यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ करणचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विधिविहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणारब्धे श्री महादेव शम्भो। ॐ देवताभ्यो पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा नपाउँदा अथवा दूरदराजमा विभिन्न देश विदेशका विभिन्न स्थानहरूमा रहेर विभिन्न कार्य व्यस्तताको बावजुद पनि समय निकालेर टेलिभिजन लगायत इन्टरनेट लगायतका विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको स्क्रिनको पर्दामा अथवा ल्यापटप मोबाइलहरूको स्क्रिनमा उपस्थित भइसकेको छु। आज पनि मसँग केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्, साथमा केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यदि यहाँहरूले यो कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै नेपालको राष्ट्रिय भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि ज्योतिष विज्ञानको आधारमा चिन्तन मनन, विचार विश्लेषण, मार्गदर्शन गरिने कार्यक्रम हो र यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा अथवा सामाजिक अथवा राष्ट्रिय विकासको विषयमा चाहिँ जिज्ञासा पठाएर अथवा आफ्नो सल्लाह सुझाव अथवा विचारहरू पठाएर यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन्। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सावित्री श्रेष्ठ हुनुहुन्छ। गुरुजी नमस्कार लेख्नुभएको छ। 2053 साल 3 महिना 21 गते उहाँको जन्म भएको भनेर लेख्नुभएको छ। बिहानको 7:40 चितवन भरतपुरमा जन्मेको भनेर भन्नुभएको छ। त सावित्री श्रेष्ठ बहिनी, तपाईँको जन्ममिति, जन्म समय, जन्म विवरण अनुसार तपाईँको साबाटै नाम आएको छ। कर्कट लग्न र कुम्भ राशि हुन्छ। लग्नेश अष्टममा गएर बसेको छ, बृहस्पति छैटौँमा छ, राहु तेस्रोमा छ, शनि र केतु नवम स्थानमा, शुक्र र मङ्गल ग्रह एकादश स्थानमा, द्वादश स्थानमा बुध र सूर्य छ। मेरो पढाइ, विवाह, स्वास्थ्य, जागिर आदिको विषयमा भनेर सोध्नु भएको छ। त सावित्री बहिनी, तपाईँको ग्रह स्थिति हेर्दाखेरि ग्रह केही केही कुरामा अलिकति होसियारी पनि अपनाउनु पर्ने खालको ग्रहहरू देखिएको छ। स्वास्थ्यको विषयमा विशेष गरेर अलिकति होसियारी अपनाउनु पर्छ। यद्यपि यो ग्रहले अझ विशेष त तपाईँलाई बच्चाकालमा असर गर्ने ग्रह देखिएको छ। बालारिष्ट परेको छ हो। तपाईँलाई बुवा आमाले भनेको पनि याद होला कि बच्चाकालमा अलि बढी कष्ट पाएर अलि बिमारी भएर चाहिँ बाँचे कि भनेर पनि भन्ने गरेको तपाईँले सुन्नुभएको होला जस्तो लाग्छ मलाई। त्यसको अतिरिक्त अन्य समयमा पनि अबका समयमा पनि बेला बेलामा केही मनोवैज्ञानिक र केही स्वास्थ्य शारीरिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई सङ्केत गरेको छ। लिभर जन्य समस्याहरूका कुराहरू हुन्छन्, हार्मोनिक समस्याहरूका कुराहरू हुन्छन्। अहिले त सानै हुनुहुन्छ, मतलब भर्खर 23 वर्षमा रनिङ गर्नुभएको छ। अलिक पछि पछिलाई कुराहरूमा हो तपाईँको स्वास्थ्यको पनि भनेर सोध्नु भएको हुनाले र पढाइको विषयमा तपाईँको अहिले बृहस्पति महादशा चल्दै गरेको अवस्था छ। अलिअलि बेला मौकामा असर त हुन्छ गर्छ ग्रहले, तर यस्तो ग्रहको व्यक्तिहरूले प्राय गरेर ढिलो चाहिँ अध्ययन सुरु गरेर पनि फेरि द्रुत गतिमा बिचको समयमा द्रुत गतिमा सफलता प्राप्त गर्ने खालका हुन्छन्। विशेष गरेर वैदेशिक शिक्षासँग चाहिँ शिक्षामा राम्रो हुने खालको ग्रह हो यो र विदेशसँग समन्वय गरिने कामहरू पनि राम्रो हुन्छ अथवा विदेशसँग सम्बन्धित चाहिँ सम्पर्कहरूका कुराहरूमा पनि यो राम्रो ग्रह देखिएको छ। तपाईँले देश विदेश त केही सोध्नु भएको छैन, मैले यहाँ तपाईँको देखिएको बताएको कुरा। विवाहको विषयमा हुनलाई यस्तो ग्रह परेको व्यक्तिले अलिकति सावधानी त अपनाउनुपर्छ, तर तपाईँको विवाह चाहिँ राम्रो हुन्छ। सुरुमा केही ढिलाइ जस्तो हुन्छ, अलि भने जस्तो एउटा दुईवटा कुराहरू ठाउँहरूबाट आएका कुराहरू होला होला भएर पनि नहुने हुन्छ, तर पछि भएको ठाउँ राम्रै हुन्छ, विवाह राम्रो देखिएको छ। स्वास्थ्यको कुरा मैले बताइहालेँ। सामान्य अन्य कुराहरू चोटपटक ज्वरो सोरो आदि इत्यादि यी छन्, तर बेला मौकाको बिमारी चाहिँ अलिक कडा पनि हुने खालको ग्रहहरू देखिएको छ। अहिले मैले भनेको लिभर जन्य आदि इत्यादिका कुराहरू छ। अब जागिरको कुरामा जागिर हुनलाई एक ठाउँमा मात्रै खाइरहने ग्रह अलि परेका छैनन्, दुईवटा तिनवटा जागिर चेन्ज हुन्छ भनेको छ। अब तपाईँले सोध्नुभएको सरकारी जागिरको कुरा सोध्नुभएको हो भनेदेखि सरकारी जागिर खान सक्ने खालको ग्रह छ। तपाईँले आफ्नो शिक्षाको हैसियत योग्यता अनुसारको जागिरमा चाहिँ तपाईँले नाम निकाल्न सक्नुहुन्छ, त्यसरी जो गर्नुहोला। तर जागिर भए पनि तपाईँलाई जागिर छुटाउन सक्ने सम्भावना अलि बढी छ, किनभने तपाईँको मन अलि चञ्चलतामा अलि बढी जाने अनि अलि बहिर्मुखी हुने ग्रहले पनि त्यो देखाइरहेको भएको हुनाले त्यस्तो छ। जागिरलाई चाहिँ इस्टाब्लिस गर्न अलिक गाह्रो पर्न सक्छ भनेर देखाएको छ। सावित्री बहिनी तपाईँलाई धन्यवाद छ। एउटा राम्रो खालको मोती धारण गर्नुहोला। सावित्री बहिनी हुनुहुन्थ्यो उहाँ। बहिनीहरूका दिदीबहिनीहरूका चाहिँ समस्याहरू हुन्छन् विभिन्न खालका, तर उहाँले चाहिँ ट्याक्क ट्याक्क लेखिदिएपछि सजिलो। मैले यसरी बताएँ, जस्तो विवाहजन्य कुराहरूमा चाहिँ कतिपयका अलिकति केही हुन्छन् त्यस्तो, तर त्यस्तो धेरै असर चाहिँ भन्न पर्दैन। अन्य अन्य कुराहरूमा आउँछन्, जस्तो मसँग बेला बेलामा दिदीबहिनीका गुनासाहरू आउँछन् र विशेष गरेर मैले अहिले यति बेला दिदीबहिनीहरूलाई भन्नुपर्दाखेरि जस्तो अहिलेको एउटा परिस्थिति त्यस्तो सिर्जना भयो, यो अधिकारले थप असुरक्षित गराउने पनि गर्दो रहेछ कि भन्ने एक खालको एउटा एङ्गलबाट त्यस्तो देखिएको अवस्था छ। अधिकार त छ, my body my right भन्ने खालका चाहिँ अधिकारहरू पनि छन्, प्लस अन्य कुराहरू पनि छन् है। पहिलाको साँगुरो स्थितिबाट को उसलाई हेरेर भन्नुपर्दा, तुलना गरेर भन्नुपर्दा त अहिले धेरै कुराहरू सुधारोन्मुख छन्। त्यसको सँगसँगै आफ्नो अस्मितामा रहन चाहने दिदीबहिनीहरूको लागि अलि आफ्नो विवेकले पनि धेरै चाहिँ साथ नदिने अथवा कहिलेकाहीँ अलि आफ्नो म्याच्योर्डनेस चाहिँ कमजोर भइदिने र विभिन्न परिस्थितिहरूले त्यसको फाइदा उठाइदिने गर्दाखेरि पीडित बनेका दिदीबहिनीहरू आउनुहुन्छ कहिले कहिले। मैले त्यति बेला चाहिँ म पनि अलिकति चिन्तित हुन्छु। म यसो हेर्छु, यताबाट हेर्दाखेरि पनि ऊ देखिँदैन होइन, जस्तो त्यसो भएदेखि के पुरानै स्थिति ठिक थियो भन्न पनि अब अहिलेको समयमा भएन। अब नयाँ स्थितिको कुराहरू गर्दाखेरि पनि अझै पनि होइन। हुनलाई पुरुषहरू पनि त्यसमा त्यत्तिकै दोषी हुन्छन् अनि प्लस पुरुषहरू पनि जोखिममा छन्, नभएको चाहिँ होइन फेरि। तर मैले दिदीबहिनीको ठाउँबाट हेरेर भन्नुपर्दाखेरिको कुरा हो। जस्तो यो ज्योतिषको यी विभिन्न समस्या परेर आउने चाहिँ ज्योतिषको शरणमा आउने, अब केही चाहिँ राहतको लागि, केही भनौँ समस्या निवारणका लागि आउनेहरू हुनुहुन्छ र मैले यो कुरा गर्न खोजेको हो। र दिदीबहिनीहरूले यस्तो अवस्थामा अलिकति ख्याल चाहिँ गरिदिन पर्ने हुँदो रहेछ। जस्तो मैले प्रेमका बहानामा फसेका दिदीबहिनीहरूलाई भन्न खोजेको, पहिला प्रेमको बहानामा फस्यो अनि त्यसपछि चाहिँ त्यो प्रेमघात भएर जान्छ, प्रेमले आफूलाई घात गरिदिन्छ हैन, विभिन्न दुर्घटनाजन्य स्थितिहरू चाहिँ सिर्जना गरिदिन्छ प्रेम। र त्योभन्दा अगाडि नै हामीले सावधानी अपनाउने र ज्योतिष विज्ञानले तोकेको मापदण्ड पुरा गरेर मात्रै अगाडि बढ्ने गर्यो भने राम्रो। जस्तो सम्बन्धित चाहिँ व्यक्तिसँग आफ्नो चाहिँ नाम राशिका कुराहरू कतिको म्याच गर्छ, त्यसपछि आफ्नो ग्रह र उसको ग्रह कतिको म्याच गर्छ, अथवा आफ्नो ग्रह कस्तो खालको ग्रह छ, कुनै कहीँ फसिने ठगिने अथवा त्यस्ता विश्वासघात हुने खालको त्यस्तो गराउन खोजेको ग्रह छ कि छैन आफ्नो, त्यो जानेर अनि त्यसपछि बल्ल चाहिँ यदि छ भनेदेखि त्यही अनुसारले सावधानी रहने, होइन भनेदेखि सम्बन्धित व्यक्तिसँग आफ्नो नाम राशि पनि म्याचेबल छ, आफ्नो ग्रहले पनि त्यस्तो कुनै चाहिँ उसमा फसाउने स्थिति देखिँदैन भने अनि बल्ल अगाडि बढ्ने गर्यो भनेदेखि अनि बल्ल सेफ भइन्छ, सुरक्षित भइन्छ। नभएदेखि यो जति पनि जति स्वतन्त्रता बढेर गएको छ त्यत्तिकै पीडा पनि चाहिँ त्यसले पीडा पनि दिइरहेको छ। यसरी बुझ्न जरुरी छ भन्न खोजेको कुराहरू हो। सानो एउटा विश्रामको समय भएको छ, सानो एउटा विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। 2054 साल 11 महिना 5 गते बेलुकाको 10 बजे महोत्तरीमा जन्मेको हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोजिना बहिनी है, रोजिना मात्रै लेख्नु भएको छ। राशिको नाम नै रोबाट आइरहेको छ, उहाँले राशिको नामबाट राख्नु भएको हो रोजिना जस्तो लाग्यो, अथवा जे होस् ठिक छ। 54 सालकी बहिनी हुनुहुन्छ, अहिले अब 22 वर्ष हिँड्नुभयो, 22 वर्षमा हिँड्नुभयो भर्खर यो 5 गतेदेखि। पढाइको विषयमा, स्वास्थ्य र एब्रोडको विषयमा सोध्नु भएको छ। तुला लग्न परेको छ र राशि पनि तुला परेको छ। लग्नमा चन्द्रमा भइहाल्यो, तृतीय स्थानमा शुक्र छ, पञ्चम स्थानमा 5 ग्रहको योग परेको छ। यसै गरी छैटौँ स्थानमा शनिश्चर, एकादश स्थानमा राहु ग्रह बसेको छ है। पास योग पनि भन्छन् यदा गदा ज्योतिषमा यस्तो योगलाई। अर्को त्यागी योग, सन्यास योग भन्ने पनि हुन्छ, प्रव्रज्या योग पनि भनेको छ। ठिक छ बहिनी, ग्रह अब यो ग्रहले दिएको तपाईँले पछिका दिनहरूमा त ग्रहले त्यतातिर उन्मुख गराउँछ नै। ग्रहले देखिएको कुरा, ग्रहले यहाँ देखाएको कुरा त क्रमशः ग्रहले त्यतै त्यतै त्यतैतिर लैजाने कुरा त गर्छ, तर सुरुमा आफ्नो भविष्यको विषयमा सुन्दाखेरि अनि ओहो त्यस्तो नि होला र भन्ने पनि हुन्छ, त्यस्तो पनि लाग्छ। अनि अब तपाईँलाई मैले यहाँनिर के भन्ने विचार आयो भनेदेखि तपाईँको बृहस्पति महादशा चलिरहेको छ अहिले।
77 सालको 12 महिनासम्म बृहस्पति, अझ 2 वर्ष बृहस्पति चल्छ, 80 सालसम्म सिद्धा छ। बृहस्पति र सिद्धा सँगै चलिरहेको स्थिति छ, तुला राशि छ। अहिलेको समय राम्रै भन्नुपर्छ है, तथापि अलिकति गर्नै खोजेको कामहरूमा अलि ढिलाइ चाहिँ गराउँछ यो ग्रहले है। मैले हिमाली दशा भन्ने गर्छु यस्तोलाई, अलि चिसो दशा, अलि एकदम तुरुन्त काम भइ नहाल्ने चाहिँ हुन्छ, तर हुन्छ फेरि हुँदै नहुने होइन, अलि जमेर बस्छ के, अहिले पग्लिन केही समय लाग्छ, त्यो छ। अब पढाइलाई त तपाईँको ग्रह राम्रो छ, पढाइ पढ्नुहोस्, हिम्मत गरेर पढ्नुहोस्। तपाईँको अझ मैले यस्तो अर्थ चाहिँ समयले अर्थ गर्दै जान्छ हेर्नुहोस् है। ज्योतिषमा बताएका कुराहरू समय अनुसारको अर्थ गर्नुपर्छ। ज्योतिषमा सूत्रवत तरिकाबाट त्यसको मार्गदर्शन गरेको हुन्छ। त्यसलाई चाहिँ अब तत्तत् समयमा त्यसको फरक फरक चाहिँ रूपहरू हुन्छन्। जस्तो मैले कहिले कहिले के भन्छु भने आजभन्दा लगभग चाहिँ 50-60 वर्ष अगाडि चाहिँ का जन्मिएका व्यक्तिहरूको त्यही ग्रह हेरेर ज्योतिषीहरूले तेरो छोरो पण्डित हुन्छ भनेर भन्थे, विद्वान हुन्छ, मास्टर हुन्छसम्म भन्थे होलान्। अलिअलि आधुनिक विषय इङ्ग्लिस पनि अङ्ग्रेजी पनि पढ्ने भयो तेरो छोराले भन्थे होलान्, अथवा गणित साइन्स पढ्ने भयो पनि भन्थे होलान्। तर अहिले त्यही ग्रह त्यस्तै ग्रह परेको व्यक्तिहरू जन्म्यो भने अहिले IT engineer हुन्छ भन्न पर्यो कि सिभिल इन्जिनियर हुनुहुन्छ भन्न पर्यो कि सर्जन हुन्छ भन्न पर्यो। यस्तो खालको समय अनुसारको रूप फरक हुन्छ, तर ग्रहको सूत्र अथवा चाहिँ उपदेश उही नै हो। त्यस्तै चाहिँ मैले अहिले तपाईँलाई भन्छु यो ग्रहको चाहिँ प्रव्रज्या योग परेको छ, यस्तो ग्रह परेको मान्छे त्यागी हुन्छ, सन्यास हुन्छ भनेर भन्छु। तर सन्यास पनि धेरै खालका छन्। तपाईँ आफ्नो घरको लागि भन्दा समाजको लागि चाहिँ बढी डिपेन्ड भइदिनु भयो भनेदेखि चाहिँ त्यो सन्यास योग हो है। यो भन्न खोजेको कुरा त्यो तपाईँले सामाजिक अभिभारा निभाउन पर्ने, एउटा कुनै विशेष चाहिँ क्षेत्रको चाहिँ प्रमुख हुन पर्ने, पहिला पहिलाको स्थितिमा यस्तो ग्रह परेकोमा मठाधीश हुन्छ पीठाधीश हुन्छ भनिन्थ्यो भने अहिले प्रमुख हुन्छ हुने भन्न पर्ला होइन। यी कुराहरू हुन्छ होइन। त्यस हुनाले यस्तो खालको ग्रह देखिएको छ। त्यस हुनाले भविष्यमा मलाई कुनै खालको विशेष जिम्मेवारी आउँदैछ, त्यस हुनाले ती जिम्मेवारीहरूलाई मैले वहन गर्नको लागि अहिलेदेखि नै पूर्व तयारी रूपका अध्ययनहरू गर्नुपर्छ भनेर तपाईँले बुझेर जानुभयो भनेदेखि त्यो गर्नुभयो भने तपाईँले त्यति बेला सजिलो हुन्छ, यो कुरा हो। त्यस हुनाले अध्ययन त गर्नै पर्यो। अबको समयमा सामान्य अलिअलि मात्रै अध्ययन गरेर भएन नि, अलि बहु मल्टिपल अध्ययन हुन पर्यो। सबै कुराको चाहिँ नलेज राखेर जानुभयो भनेदेखि सजिलो हुन्छ। त्यस हुनाले अध्ययनलाई तपाईँले बढाउनु नै पर्ने ग्रह भयो र ग्रहले अध्ययन दिने नै खालको ग्रह भएर बसेको छ। अध्ययन तपाईँलाई गर्नलाई चाहिँ त्यस्तो ग्रहले रोक्दैन है। विदेशको कुरा पनि तपाईँलाई हुने खालको ग्रह परेको छ। देश विदेश चाहिँ अलिक प्रशस्तै देश घुम्ने खालको ग्रह परेको छ, हुन्छ है। यति अहिले नै भनिहालेँ, सामान्य ढिलो छ तर पनि यति बेला पनि विदेशको कुराहरू सम्भावना देखियो। अब स्वास्थ्यको कुरा छ, अलिकति चिसोसँग बच्नुहोला है। अलि ओबेसिटी जन्ने कुराहरू हुन सक्छन्, मोटोपन बढ्न सक्छ, बसा मज्जा वृद्धि भनेर भन्छ होइन, मेदा वृद्धि भनेर भन्छ होइन, यी कुराहरू हुनसक्छ। कफ वृद्धिका कुराहरू हुन सक्छन्, कफ प्रदक ग्रहहरू चलिरहेका छन् होइन, यो छ। अब त्यो बाहेक पनि अनेक बेला बेलामा कुनै कुनै अरू समस्याहरू पनि हुन्छ है, इन्टरनल समस्याहरू पनि हुने खालका ग्रहहरू चाहिँ छन्। तर पनि तथापि त्यस्तो एकदमै रोगी भएर, ठुलो रोगी भएर, रोगकै कारणले पीडित भएर बस्न पर्दैन, यसरी बुझ्नु होला। तर अरू अन्य सामान्य कमनली नै पर्छ, सबैले चाहिँ सावधानी अपनाउनु सबैले नै पर्छ, यो कुरा हो। त रोजिना बहिनी तपाईँलाई धन्यवाद छ। मैले अलि पहिला यस्तै खालको एउटा ग्रह हेरेको थिएँ, मलाई सम्भवतः 10-12 वर्ष पहिला अगाडि। अनि सामान्य भर्खरकी नानी थिइन् त्यति बेला। अनि हेरेँ, हेरिसकेपछि ओहो यिनको त यस्तो ग्रह परेछ भन्ने खालको भयो। बुवा उनका बाबुआमालाई पनि दङ पऱ्यो, अचम्म पऱ्यो होला। अब चाहिँ होला आफ्नो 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 बाबुआमाको एउटा एउटा चाहिँ सोच हुन्छ। अनि तर क्रमशः उनी पढ्दै पढ्दै जाने क्रममा पछि चाहिँ अलि आध्यात्मिक चाहिँ दिशातर्फ उन्मुख भएर अनि त्यसपछि अलि बढी अध्यात्मतर्फ चाहिँ लागेकी छन्, सकभर बिहा पनि गर्न नमान्नेको भन्ने खालका कुराहरू पछि मलाई उनका बुवा आमाहरूले सुनाइराख्नु भएको थियो, मैले यो हेरेको। तर यहाँ मैले भन्न खोजेको फेरि यो सन्यास योग पर्दैमा विवाह गर्नै हुँदैन भन्ने कुरा होइन। समाजमा छन्, यस्तो पनि छ, कुनै आध्यात्मिक ग्रुपहरू छ, जस्तै यहाँहरूले देख्नुहुन्छ नि ओम शान्ति ग्रुपहरू है, त्यसमा। तर त्यहाँ बिहा गर्नै हुँदैन भन्ने कुरो त छैन होला, तर त्यहाँभित्र गएर त्यहाँको दर्शन गरिसकेपछि सकभर स्वतन्त्रता खोज्ने व्यक्तिहरूले बिहा गर्न नचाहेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। बिहा गर्दाखेरि चाहिँ दाम्पत्य जीवनबाट पाइने आनन्दभन्दा ठुलो आनन्द त्यहाँ छ भन्ने कुरा भएर होला। त्यो हो, मात्रै जोड्न मात्रै खोजेको, कहीँ ऊ मात्रै होइन, सङ्केत गरेको यस्तो पनि हुन्छ भन्न खोजेको। तर त्यसभित्र पनि राम्रो छ त्यो आध्यात्मिक जीवनबाट, सामाजिक जीवनबाट अथवा त्यहाँबाट गर्न सकिने चाहिँ कामहरू अझै विशेष छन्, चाहे त्यो आध्यात्मिक काम होस् चाहे भौतिक काम होस्, ती कुराहरू हुन्, त्यसलाई अन्यथा मान्नु पर्दैन। मैले मात्रै एउटा उदाहरण मात्रै दिन खोजेको कुराहरू हो। अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउनु भएको छ छोरी रन्जुको बारेमा आमा शारदाले सोधेका कुराहरू छन्। 65 साल 1 महिना 11 गते बिहानको 6 बजेर 30 मिनटमा जन्मनु भएकी छोरी छन्। झापामा जन्मेकी छन्, मेचीको झापा भनेर लेखेकी छन्। लेख्नुभएछ शारदाले। ठिक छ ल। आफ्नो छोरीको विषयमा आमाले सोधेको जिज्ञासा छ, पढाइको विषयमा भनेर लेख्नुभएको छ। एउटा बिरामी भइरहन्छ किन होला, के गर्नु पर्ला भन्नुभएको छ। बाबुआमाहरूलाई कि छोराछोरी बिमारी हुनेको चिन्ता छ कि पढ्लान् कि नपढ्लान् भन्ने चिन्ता छ। पढेपछि भविष्य बन्यो, बिरामी भएनन् भने स्वास्थ्य पनि राम्रो भयो। त शारदा आमा है, रन्जु कि आमा शारदा, तपाईँकी छोरीको मेष लग्न परेको छ र तपाईँले रन्जु नाम दिनुभएको छ, तर रन्जु चाहिँ बोलाउने नाम होला। अब यहाँ राशिमा अर्को नाम आएको छ, वृश्चिक राशि परेको छ। मङ्गल तेस्रोमा, केतु चौथोमा, शनि पाँचौँमा, भनेपछि बिमारीका कुराहरू अलिकति देखिए। चन्द्रमा अष्टम पनि भयो। छोरी अहिले अब 11 वर्षकी पुग्न लागिन्, वैशाखमा 11 वर्ष पुग्छिन्। बृहस्पति र राहु दशौँमा, शुक्र ग्रह द्वादशमा। केही राम्रो छ ग्रहको केही पाटो, केही चाहिँ अलिकति होसियारी अपनाउनु पर्ने पनि छ। शनि महादशा चलिरहेको अवस्था छ। शनि ग्रह पाँचौँमा गएर बसेको छ। शनिभित्र बृहस्पतिको अन्तर आइरहेको छ। साढे साती शनि पनि चलिरहेको छ। अनि यसै गरी अर्को तर्फबाट योगिनीमा हेर्दाखेरि तपाईँको उल्का पनि चलेको छ। तर यस्तो गर्नुहोला शारदाजी, तपाईँको छोरीको हुनलाई अरू समयमा पनि यस्तो समस्याहरू आउने ग्रह परेको छ। अलि अझै यति बेला अझै पनि ख्याल गरौँ है, लिभर जन्ने समस्या, पेटसँग, पाचन क्रियासँग, अग्नाशयसँग सम्बन्धित समस्याहरूका कुराहरू, फियोसँग सम्बन्धित समस्याका कुराहरूलाई बढी हेर्छ। जन्डिस सन्डिस हुने आदि इत्यादिका कुराहरू पनि हुन्छन्। अझै पनि भदौ महिनासम्मको लागि ग्रहले अलि बढी पेलेको छ। हुनलाई उल्का त अलि पछिसम्म नै रह्यो, साढे साती पनि रहन्छ फागुनसम्म। तर क्रमशः सुधार उन्मुख ग्रह देखिएको छ। अझै एकै पटक भदौभन्दा यतापट्टिलाई अझै अलि एकपटक अझै दुःख दिन्छ कि भन्ने खालको ग्रह भने मैले देखेँ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र तपाईँले आफैले पनि जप गर्दा हुन्छ। छोरीलाई पनि शनिदेवको चाहिँ कुनै मन्त्र जप गर्न लगाउने, शनि मन्दिरहरूमा दर्शन गर्न लगाउने, यसै गरी हनुमानको पनि बच्चीले गर्न हुन्छ, देवीहरूको गर्ने, कागलाई खुवाउने है, आफूले खानुभन्दा पहिला कागलाई खुवाउने अनि गरिब गुरुवाहरूलाई दान दक्षिणा दिने, यी कामहरूले पनि केही हदसम्म ग्रहजनित दुष्प्रभावलाई कम गर्न मद्दत गर्छ। र सकेसम्म यिनको जन्मतिथि पनि आउँदै गरेको अवस्था रहेको भएर जन्मतिथि पारेर ग्रहको जप हवनहरू गराइदिने, त्यसो गर्नुभयो भने राम्रो होला। अलि अक्सिजन पर्द एक्टिभिटिजहरू गर्ने, आहार विहारहरू गर्ने, हरियो सागसब्जीहरूका आहार गर्ने, यी कुराहरूलाई पनि ध्यान दिनुभयो भने राम्रो होला। खानपानमा एकदमै सावधानी अपनाउने, शरीरलाई असर गर्ने नन हाइजेनिक चिजहरू नखाएर हाइजेनिक चिजहरू खाने, यी गर्नुभयो भने राम्रो होला। त्यसो गर्नुभएपछि हुन्छ। अनि क्रमशः 7.5 दिन छोड्दैछ, शनिले पनि छोडिहाल्छ। अहिले त डबल शनिसर परिरहेको अवस्था, त्यसपछि राम्रो हुन्छ। एउटा उल्का रहन्छ, उल्का रहे पनि त्यो दुईटाले छोडेपछि तसै राम्रो भएर जान्छ। पढाइको विषयमा अलि जोड गराउनुपर्छ है, ग्रह त्यस्तो देखिएको छ, मैले मेरो आफ्नो उसले त्यस्तो देख्यो है। यिनलाई फकाउनु पर्छ, फकाएर अनि त्यसपछि मान दिएर सम्मान गरेर अनि त्यसपछि यिनलाई पढ्न लगाउनुपर्छ, त्यो रोल खेल्नुपर्छ। त्यो गर्नुभयो भने राम्रो होला। शारदा दी, तपाईँलाई धन्यवाद छ र तपाईँकी छोरीलाई शुभ आशीर्वाद छ। आजको कार्यक्रमको समय सकिएको सङ्केत मिलेको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन्छु। जाँदा जाँदै एकपटक यहाँहरूलाई मैले यो कार्यक्रममा सहभागी हुने विधिको बारेमा पनि बताउँछु। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा आफ्नो परिचय र आफ्नो के को बारेमा सोध्न खोजेको त्यो जिज्ञासा पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। साथै मसँग प्रत्यक्ष रूपमा भेट भएर विस्तृत रूपमा अथवा डिटेलिटीमा ज्योतिष परामर्श लिन चाहनुहुने महानुभावहरूले मेरो नामसँगै यो कार्यक्रम चल्दै गर्दाखेरि सँगै नामसँगै देखिने फोन नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै आजको कार्यक्रमबाट मैले यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, साथै सुखदमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्प्रेरणाको अभिप्रेरणा जागिरहोस्। मनमा तनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम तन्मे मनः शिव संकल्पमस्तु।